यो ठाउँ यो नेपाली जनताले ठूलो आशा गरेर भरोसा गरेर दिएको ठाउँ हो। यो एउटा मान्छे एउटा मन्त्री आएर बस्नका लागि बनेको कुर्सी होइन।
तपाईँले गृहमन्त्री जस्तो पद सम्हाल्नु भएको छ, तपाईँको पहिलो प्राथमिकता चाहिँ के हुन्छ?
सबभन्दा पहिलो प्राथमिकता त एउटा शान्ति सुव्यवस्थाको लागि एउटा गृह प्रशासनले गर्नुपर्ने भूमिका जुन हुन्छ त्यो भूमिकामा हामी सबैभन्दा बढी काम गर्न चाहन्छौँ र विशेष गरेर यी कामहरू गर्दाखेरि आम नागरिकले शान्ति सुव्यवस्थाको महसुस कति गरिरहेका छन् त्यसमा महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यसलाई प्राथमिकतामा राखेर आम जनजीविकासँग जोडिएका कुराहरू प्राथमिकताका विषय रहन्छन्। सङ्गठनहरूको मनोबल उच्च पार्नको निमित्त विधिको शासन कायम गर्ने कुराहरूमा त्यसमा हामी अलिकति बढी जोड दिन्छौँ।
तपाईँको नागरिकता पासपोर्टको चाहिँ तपाईँको विवाद छ, तपाईँले यही मन्त्रालय चाहिँ किन रोज्नुभयो, कारण खुलाइदिनुहोस् न।
मैले यस अगाडि सञ्चारकर्मी भएर काम गर्दाखेरि सबैभन्दा बढी काम गर्नुपर्ने मन्त्रालय त्यस अन्तर्गतका विभाग कार्यालय देखेको चाहिँ गृह प्रशासन थियो। मलाई त्यसमा अलिक बढी नागरिकको गुनासो भएको, अलिक बढी नागरिकले चाहिँ यहाँ सेवा भने जस्तो नपाएको हो कि पहल गर्नुपर्ने भएको हो कि त्यस्तो महसुस भएको थियो। त्यसमा केही योगदान दिन सकिन्छ। आम नागरिकको पहुँचमा विशेष गरेर न्यायका लागि पहल गर्नको निमित्त गृह प्रशासनले, प्रहरी प्रशासनले धेरै मद्दत गर्न सक्छ। जति गरिएको छ त्योभन्दा अझ बढी गर्न सकिन्छ र यहाँ बसेर चाहिँ योगदान दिन सक्छु कि भन्ने लागेर चाहिँ यो गृह मन्त्रालय चाहिँ मेरो रोजाइ हो।
तपाईँको नागरिकताको विषयलाई लिएर चाहिँ गृह प्रशासनले अनुसन्धान गरिरहेको छ र मुद्दा चलिरहेको छ र तपाईँको विषयमा चाहिँ यो अनुसन्धान कस्तो हुन्छ त?
स्वतन्त्र रूपमा म ऊ यो ऊ होइन, सबैलाई बराबर ढङ्गले हेरेर कुनै विभेद नगरिकन न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने अधिकार आजैबाट छ, जहिले पनि छ। चाहे म हुँ, चाहे अरू कोही हो, चाहे क्याबिनेटका कोही मन्त्रीहरू हुन्, सचिवज्यूहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, कसैसँग विभेद नगरिकन स्वतन्त्र ढङ्गले हरेक कुराको निष्पक्ष छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक कुनै पनि किसिमको इन्टरफेरेन्स हुँदैन। यो म यहाँहरू अहिले यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई पनि तपाईँहरू मार्फत यो जानकारी हो। त्यहाँ कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन।
तपाईँ चाहिँ मिडियामा हुँदाखेरि निकै ठुला ठुला कुराहरू गर्नुभएको थियो, अब तपाईँ सत्तामा पुग्नु भएको छ। अब सत्तामा पुगिसकेपछि तपाईँले त्यो काम पुरा गर्नको लागि कतिको सहज हुन्छ र कतिको सक्नुहुन्छ त तपाईँले? अब
गर्न सक्ने र गर्नुपर्ने भएको ती आज आधारले नै हामी आएका हौँ। हामीले उम्मेदवारका रूपमा तपाईँले भनेका सबैजनासँग हामीले उम्मेदवारको रूपमा त हाम्रा उम्मेदवारहरू थिए, तर हाम्रा उम्मेदवारहरूले को साटो अरूले पनि जित्नुभयो। त्यसकारणले सरकार गठनको यो प्रक्रियामा त ठुलो दलले अथवा सहमति भइसकेपछि जसको दललाई अथवा प्रधानमन्त्रीका रूपमा स्वीकारिन्छ, एउटा संवैधानिक प्रक्रिया छ, त्यो प्रक्रियामा त जानै पर्ने हुन्छ। र काम गर्ने मान्छेलाई काम गर्नका लागि सानै स्पेस पनि ठुलो हुन्छ भने गृह मन्त्रालय जस्तो स्पेसमा बसेर धेरै काम गर्न सकिन्छ। त्यसमा एकदम म निर्धक्क छु।
तपाईँ बाहिर बसेर खबरदारी गर्न सक्नुहुन्थ्यो, सरकारमा चाहिँ किन जानु पर्यो तपाईँले?
त्यो पनि एउटा धारणा हो, त्यस्तो पनि हुन सक्छ। तर मलाई चाहिँ के लाग्छ भने हामी योभन्दा अगाडि पनि खबरदारी गर्ने नै काममा थियौँ। सत्ताभित्र बसेर पनि, संसदमा पनि, क्याबिनेटभित्र पनि एउटा प्रतिपक्षको आवश्यकता पर्दछ। त्यहाँ भएका साथीहरूबाट पनि काहीँ कतै आम जनताको पिरमर्का नबुझ्ने अथवा कुनै गलत चिज हुन्छ कि भन्नका लागि पनि त्यहाँ पनि प्रतिपक्षको भूमिका रहन्छ र हाम्रो भूमिका त्यहाँभित्र पनि एउटा प्रतिपक्षको भूमिका हुन्छ। यो मैले सबै दलका नेता, शीर्षस्थ नेताहरूसँग कन्फर्म गरेर मात्रै हाम्रो दल सहभागी भएको। त्यसकारणले सरकारको होमा हो, हामीले गरेको कुरामा होमा हो, क्याबिनेट मिनिस्टरहरूले जे भने जे निर्णय गरे त्यसमा हो, होमा हो भन्नका लागि हामी सहभागी भएका होइनौँ। आम जनताको मुद्दामा हामीले बाचा पत्र मार्फत लेखेर बाचा गरेका छौँ। ती बाचाहरू पुरा गर्ने सामूहिक प्रतिबद्धता पत्र हामी केही दिनमा नै सार्वजनिक पनि गर्छौँ। त्यो प्रतिबद्धताका लागि एउटा साझा नीति कार्यक्रम बनाएर अगाडि बढ्ने एउटा सम्झौता गरेर हामी यो सरकारमा आएका हौँ। पदका लागि, मन्त्री बन्नलाई अथवा बाँडफाँड गर्नका लागि होइन, हाम्रा एजेन्डाहरू आएका छन् जुन केही दिनमा नै सार्वजनिक हुन्छ। सम्पूर्ण दलहरू बसेर हामी सार्वजनिक गर्छौँ।
एउटा प्रश्न म गृह प्रशासन भनेको एउटा आन्तरिक सुरक्षाको एउटा पिल्लर हो, बाह्य सुरक्षाको आन्तरिक व्यवस्थापन गर्ने जिम्मेवारी पनि हो।
हो,
गृहमन्त्री भइसकेपछि विगत करिब करिब 2-3 दशक यता त्यति राम्रो अनुभव चाहिँ गृह प्रशासनबाट भएका काम कारवाहीमा देखिँदैन।
हजुर।
राजनीतिक हस्तक्षेप होस् वा प्रशासनिक हस्तक्षेप होस्, प्रशासनिक अस्थिरता होस्, त्यसमा गृह प्रशासन र गृहमन्त्रीको भूमिका सधैँ विवाद, अपवाद भए विवादास्पद, तपाईँ आफै हाम्रो सञ्चारकर्मीमा विगत पनि हुनुहुन्थ्यो।
हजुर, हो
त्यो अपवादलाई छान्ने हो भने त्यो त्यति तितो यथार्थ छ।
हो
तपाईँबाट त्यो प्रतिबद्धता आउँछ अथवा नेतृत्व त यही पुरानो नेतृत्व हो, तपाईँहरूले भन्ने जस्तो सामाजिक कुरा मात्रै छैन, सुरक्षाको व्यवस्था पनि सँगै छ।
हो हो
तपाईँ त्यो फलामे चिउराभित्र म गर्न सक्छु भनेर एउटा अठोटका साथ आउनु भएको छ हो कि अब यसको केमिस्ट्री मिलाएर अब गृह प्रशासनको एउटा लोकप्रियता त्यसभित्र टेकेर अब फर्को मारो, त्यो दुई तिनवटा यो पक्षलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, काम कसरी गर्न सक्नुहुन्छ भन्ने एउटा अठोट,
हजुर। हेर्नुहोस्, जब एउटा कुरा के छ भने काम कसरी गर्नुपर्छ भन्ने कुरा लिखित रूपमा दस्तावेजहरू छन्, सिस्टमले काम गर्नुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। तर जब सिस्टमभन्दा बाहिर गइन्छ, जब आफन्तहरूलाई राख्नुपर्ने अवस्था आउँछ, जब आफ्ना मान्छेहरूलाई हेर्ने कुरा आउँछ, जब कुनै मुद्दाहरूमा विषयहरूमा त्यहाँ चाहिँ आग्रह पूर्वाग्रहहरू हुन्छन्, त्यतिखेर मात्र तपाईँले भनेका जस्ता कुराहरू आउने हुन्। जब हामी एउटा प्रणालीलाई मान्दछौँ, व्यक्तिलाई नहेरिकन प्रणालीलाई मानेर अगाडि गयौँ भने काहीँ पनि समस्या छैन। त्यसकारणले अब जे जस्तो विगतमा भएको थियो त्यो विगतमा भएका कुराहरूबाट हामी सिक्न मात्र सक्छौँ, राम्रा कुराहरूबाट गलत चिजलाई नदोहोऱ्याउनको लागि सक्छौँ। कुनै पनि किसिमको दबाव र प्रभाव छैन। सामान्य प्रधानमन्त्रीज्यूसँग हामीले विशेष गरेर मैले यही प्रतिबद्धता लिएको छु कि तपाईँ निर्धक्कसँग काम गर्नुहोस्, तपाईँलाई काम गर्दा कुनै बाधा अडचन हुँदैन, म पनि यसपटक ऐतिहासिक रूपमा काम गर्छु भनेर उहाँले मलाई एकपटक होइन बारम्बार वचनबद्धता प्रकट गर्नुभएको छ। त्यो वचनबद्धता लिएको हुनाले फुल स्पिरिट लिएर पूर्ण श्वेत रूपमा एउटा स्वतन्त्र रूपमा काम गर्न सक्ने अधिकार प्राप्त गरिवरी यो जिम्मेवारी हामीले लिएको हुनाले तपाईँले भन्नुभएका जस्ता कैफियतको गुन्जाइस नै छैन, इम्पोसिबल, त्यो हामी हुन दिँदैनौँ।
एउटा क्रस क्वेसन यसमा गरेँ।
हजुर,
गृह सचिव यहीँ हुनुहुन्छ, प्रशासनिक नेतृत्व उहाँको अनुभव, दुईजना सुरक्षा निकायका प्रमुख यहीँ हुनुहुन्छ, उहाँहरूको अगाडि अहिलेको व्यथिति, कानुन संशोधन गरेर हुने बदनियतहरू, करियरको मुखमा हुने अथवा करियरको अन्तिम अन्तरार्धमा हुने जुन संशोधनका व्यथितिहरू अथवा करियरलाई ग्रुमिङ गर्नलाई सुशासन प्रशासनहरूको सामान्य तपाईँहरूले गर्ने प्रतिबद्धता, कानुनका लुपलहरूलाई म टेक्न दिन्न हो, बदमासी गर्न दिन्न भन्ने प्रतिबद्धता उहाँहरूको अगाडि भन्ने तपाईँहरूका दुई तिनवटा पोइन्ट के छन्?
हो, हजुर, हो। उहाँहरूको अगाडि भन्ने के भने उहाँहरूले अब कुन ढङ्गले कार्य सम्पादन गरिरहनु भएको छ, कुन तरिकाले गरिरहनु भएको छ, त्यसमा अब म भर्खरै आएको हुनाले त्यसबारे म अलिकति अनभिज्ञ छु। तर मलाई विश्वास छ नीति नियमको अधीनभित्र रहेर, परिधिभित्र रहेर, प्रचलित कानुनको परिधिभित्र रहेर, अधीनमा रहेर उहाँहरूले कार्य सम्पादन गर्नुभएको छ भन्ने मेरो विश्वास हो। यदि त्यस्तो भएको रहेनछ भने त्यसलाई सच्याउनुपर्छ, त्यसलाई सुधार्नुपर्छ। त्यसमा हामी निर्ममभन्दा निर्मम हुन्छौँ। नागरिकलाई दुःख दिने, अन्यसरी भोलि आउनुहोस् र पर्सि आउनुहोस् भन्ने कुनै पनि चिज हुन सक्ने चिज हुन्छ, हुन नसक्ने चिज हुँदैन। यो चिज चाहिन्छ भने चाहिन्छ। सम्भवतः हामी टाइम कार्ड लगाएर नै त्यसमा काम गर्ने भएको हुनाले अब डेलिभरीको कुरामा यो हुन्छ र त्यो हुन्छ, कुनै आग्रह पूर्वाग्रहको अपेक्षा नै गरिँदैन। र जति पनि सचिवज्यूहरू, सचिव उपसचिवज्यूहरू र उच्चपदस्थ कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूमाझ म मन्त्रीका रूपमा नयाँ मान्छे होला, तर यो समाजमा जुन पात्र र प्रवृत्तिका विरुद्धमा काम गर्दै आएको हुँ, उहाँहरूका लागि म नयाँ मान्छे होइन। उहाँहरूलाई मेरो कार्यशैली थाहा छ र त्यो कार्यशैली अब अधिकार सम्पन्न भएको हुनाले त्यसमा अझ बढी कठोर भएर हामी सबै काम गर्छौँ। हामी मान्छे फेर्ने, अर्को तान्ने, यो ल्याउने होइन, भएका साथीहरूलाई वेल ट्रेन गरेर हामी एउटा यस्तो चुस्त एउटा व्यवस्थामा यहाँभित्र रहेको व्यवस्थालाई चुस्त बनाउन काम गर्छौँ। यो ठाउँ यो नेपाली जनताले ठूलो आशा गरेर, भरोसा गरेर दिएको ठाउँ हो। यो एउटा मान्छे, एउटा मन्त्री आएर बस्नका लागि बनेको कुर्सी होइन। यो नेपाली जनताको आशा र भरोसाको कुर्सी हो। यहाँभित्र जिम्मेवारी छ। नेपाली जनताले आशा गरेका छन् शान्ति, सुव्यवस्था, न्यायमा चाहिँ बराबर पहुँचका लागि विभिन्न किसिमले आम सर्वसाधारण मान्छेले अपेक्षा गरेका छन् र गृह प्रशासन आम नागरिकको दैनिकीसँग जोडिएको छ। त्यस अर्थमा यो जिम्मेवारीको बोध हामीले गरेका छौँ र जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू यसमा पुक्कै जिम्मेवार हुनुहुन्छ र उहाँहरू सबै कार्यशैलीका हिसाबले उहाँ परिचित हुनुहुन्छ। हामी कुनै न कुनै ढङ्गमा सञ्चारकर्ममा रहँदाखेरि पनि उहाँहरूसँग म सुशासनका मामलामा खरो रूपमा प्रस्तुत भएका चिर परिचित साथीहरू हुनुहुन्छ। त्यसकारणले उहाँहरू तयार हुनुहुन्छ भन्ने मलाई विश्वास छ। कुनै पनि कम्प्रोमाइज हुँदैन। एउटा उच्च मनोबलका साथ जो इमान्दार कर्तव्यनिष्ठ साथीहरू हुनुहुन्छ, उहाँहरूले उच्च मनोबलका साथ काम गर्ने हो। हामी मिलेर काम गर्ने हो। हामी जनताका सेवक हौँ, जनताले सेवा गर्न पठाएका हौँ, हामी मालिक होइनौँ। यो पद यसको दुरुपयोग न म आफू गर्छु न म कसैलाई गर्न दिन्छु, कुनै पनि हालतमा हुन दिन्न। आम नागरिकले महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता म अहिले आज भर्खर यहाँ बसेको छु। यो प्रतिबद्धता मेरो हिजो पनि थियो, आज पनि छ र त्यसमा टिमका साथीहरूले पूर्ण रूपमा मलाई सघाउनुहुन्छ, मलाई एकदमै विश्वास छ।
गृहमन्त्रीको रूपमा पहिलो निर्णय के हुन्छ यहाँको?
मन्त्रीज्यू,
एउटा
मैले निर्णय गरेँ, मैले निर्मलाको
पहिलो प्राथमिकता
निर्मला पन्तको
न्यायका लागि एउटा पहिलो निर्णय मैले अघि गरिसकेको छु।
मन्त्रीज्यू, एउटा तपाईँको
मन्त्रीजी, निर्मला पन्तको
त्यसलाई बहाल गर्ने।
बहुचर्चित एकैछिन
विषयमा बताइदिनु न। निर्णय तपाईँले गर्नु भएको छ, निर्मला पन्तको निर्णय तपाईँले पहिलो पटक गर्नु भएको छ।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
मैले एउटा मात्र क्वेसन, एउटा लास्ट क्वेसन गरौँ है सर, एउटा
मैले अघि जानकारी गरेको छु, साथीहरू ढिला हुन्।
एउटा लास्टमा तपाईँको बहुचर्चित नागरिकताको विषयको भ्रम र यथार्थ के हो, यो जानकारी गराउनुहोस्।
लास्ट निर्मला पन्तको बताइदिनु। निर्मला।
यो अब सम्मानित अदालतमा गएको विषय हुनाले मैले यसमा भनिरहनु परेन। त्यो अदालती प्रक्रियाहरूमा मैले सघाउने हो, अनुसन्धानका विषयमा रहेको विषयमा मैले सघाउने हो। त्यसमा जसरी म अन्य विषयमा निर्मम हुन्छु, मेरा विषयमा पनि निर्मम हुनुपर्दछ। म त्यसमा कुनै आग्रह, पूर्वाग्रह, कुनै चिजको मलाई विशेष रूपमा चाहिँ हेरियोस् भन्ने होइन। आम नागरिकलाई जसरी हेरिन्छ मलाई पनि त्यसरी नै हेरिन्छ। हस्, धन्यवाद।